उहाँको प्रतिक्रिया चाहिँ कस्तो आयो? राम्रै आयो?
राम्रै आयो उहाँको प्रतिक्रिया।
आज मैले बनाएको भ्यू टावर हेर्न आउनुभएको छ, कस्तो महसुस भइरहेको छ?
होइन, तपाईँले नै बनाउनु भएको हो भने चाहिँ अब राम्रै हो, अन्य अरूले बनाएको हो भने चाहिँ अब खाली छ, राम्रो त राम्रै छ भन्नु पऱ्यो।
होइन, उहाँ पनि एमालेको हुनुहुन्छ जस्तो छ। मैले बनाएको भए राम्रो, अरूले बनाएको भए कस्तो कस्तो भन्नु।
होइन होइन, म चाहिँ एमाले होइन, प्रश्न मेरो समर्थक चाहिँ नेकपा माओवादी केन्द्र हो होइन।
अनि उहाँ पनि मेरो मित्रै हुनुहुन्छ।
हो,
हजुर, भनेपछि समग्रमा रमाइलो छ एकदम।
रमाइलो, समग्र रमाइलो छ भन्नु पऱ्यो।
ल ठिक छ, धन्यवाद।
धन्यवाद।
यहाँ देख्न सक्नुहुन्छ कति अग्लो छ। नेपाली जनताले आजसम्म यत्रो अग्लो गगनचुम्बी भवन देख्न पाएका थिए?
त्यो चाहिँ हो,
अनि अहिले देखाएका छन्, कति रमाइलो भएको छ होला, तपाईँ आफै भन्नुहोस् त।
रमाइलो भइरहेछ। यसले के देशलाई फाइदा होला, कति के के कुरामा फाइदा होला?
फाइदा त अब नेपालमा गतिला घरहरू छैनन् भनेर विदेशीहरूले भनिराख्दाखेरि कसैले बोल्यो भने दमकाउनुहोस्, केपी ओलीले बनाएको एउटा भ्यू टावर छ, त्यो हेर्नुहोस् भनेर भन्न पाइएको छ।
हजुर हजुर हजुर
छाती फुलाएर यत्रो बनाउन पाइएको छ।
हजुर हजुर, पक्कै पनि
योभन्दा ठुलो गर्वको कुरा के हुन्छ?
हो। अनि तपाईँले यो खोलालाई चाहिँ भित्रभित्रै कुदाइदिनु भएको रहेछ, यो बडो आश्चर्यको कुरा।
होइन, यो खोलालाई भित्रभित्रै कुदाउने त यो पुर्खादेखि नै चलिआएको चलन होइन।
हजुर हजुर, काठमाडौँमा पनि।
काठमाडौँमा टुकुचा खोला जस्तै बालेले जसरी झिकाएछन्, पछि यहाँबाट चाहिँ कसले निकाल्छ त्यो चाहिँ मलाई थाहा भएन।
हजुर हजुर, हजुर हजुर
त्यति बेलासम्म त म पनि माथि नै पुगिसकेको हुन सक्छु।
हजुर हजुर।
त्यस्तै छ।
यो मलाई अलि यतापट्टिको भाग पनि देखाइदिनुहुन्छ कि अलिकति?
ठिक छ, हेर्नुहोस्, एकदमै रमाइलो छ। मैले नेपाली जनताले भन्ने गर्थे, केपी ओलीले भ्यू टावर बनाएर के नै नाप्यो होला भन्थे, तर मैले कति नापेको छु यहाँ तलदेखि माथिसम्म हेर्नुहोस्, कति कुरा नापेको छ सबै देख्नुहुन्छ।
हजुर हजुर,
होइन, केपी ओलीलाई नानीहरू क्यारिकेचर भन्दै हुनुहुन्छ, उहाँहरूले मान्छे चिन्नु भएन जस्तो छ।
काम बिगाएर भन्दै हुनुहुन्छ उहाँहरूले। यो चाहिँ तपाईँको रेस्टुरेन्ट जस्तै छ यो है, यो चाहिँ यो त रेस्टुरेन्ट जस्तो छ नि तपाईँको यो यो
यो यसो सानोतिनो व्यापार व्यवसाय गरौँ कि भन्ने उद्देश्यले मैले खोले हो।
कटेज। यसमा चाहिँ कति खर्च लाग्यो तपाईँको?
यसमा लाग्न त करोडौँकै खर्च लागेको छ, तर यहाँबाट आउने जति पनि कमिसन हुन्छ हामीले र हाम्रो टिमले अलिअलि खाएका छौँ भन्नु त हुँदैन।
हजुर हजुर। ल, आज हामी सम्माननीय प्रधानमन्त्री ओलीजीको गृह जिल्लामै र उहाँले आफै बनाएको एउटा भ्यू टावरमा हामी आएको छौँ। उहाँको केही प्रतिक्रिया सुन्छौँ। ओलीजी, उहाँलाई स्वागत छ है यहाँलाई।
हजुर, धन्यवाद छ।
के छ त अनि तपाईँको यो भ्यू टावरको बारेमा तपाईँको कुराहरू राखिदिनुहोस् न।
होइन, यस्तो छ, अब नेपाल समग्र देशमै हेर्ने हो भने आजसम्म यत्तिका अग्ला यत्तिका गगनचुम्बी भवन नेपालमा बनेको थिएन।
हजुर
एउटा बनाएको छ, यो एउटा पूर्वको गौरवको विषय पनि हो। पूर्वको मात्रै नभएर एउटा समग्र सिङ्गो नेपालको गौरवको विषय हो जस्तो मलाई लाग्छ। र जो कोही पनि जतिजना जनताहरू आउनुहुन्छ यसो हेर्नुहुन्छ, ओहो मलाई त विदेशको भाइब्स आयो, बाहिर पो आयो कि भन्ने खालको उहाँहरूले महसुस पनि गर्नुभएको छ। यो सुन्दा चाहिँ नि बडा खुसी लागेको छ, मन पनि एकदमै आनन्द हुन्छ।
हजुर, त्यो त हामीले पनि हेरिरहेछौँ, तर अब यसले भविष्यलाई कति देशलाई विकासतिर लान्छ कि यो ठाउँलाई कतातिर लान्छ भन्ने कुरा चाहिँ मुख्य हो नि त। त्योभन्दा पनि यो संरचना लगभग लगभग अरबौँको छ। अब यसले चाहिँ के यो पछि फाइदाजनक हुन्छ कि यही घाँडो पनि हुनसक्छ? अब यो कुरालाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, अब जसरी गर्यो त्यसरी हुने हो। यसलाई चाहिँ अब विकासका रूपमा अगाडि बढाएर अब आउने संरचना चाहिँ राम्रो हिसाबले यसलाई गतिशील रूपमा चलाउन सकियो भने यसबाट राम्रै प्रगति उन्नति पनि हुन्छ।
हजुर
अब होइन, यसलाई मेरो काम बनाइदिने हो, बनाइदिएँ, अब केपीले बनाएको अब जेसुकै होस् भन्नेतिर सबै जनता लाग्नुभयो भने त यो त यसले प्लस पोइन्ट होइन, यो त अझै घाटामा पनि जान्छ।
हजुर, त्यही त, पक्षगत हिसाबले कुरा गर्दा त यसका फाइदाहरू पनि निकाल्न सकिन्छ, तर एउटा स्वतन्त्र रूपमा विकास गर्ला कि विकास नगर्ला भन्ने हिसाबले कुरा गर्नु पर्यो नि त हामीले त।
होइन, अब समग्र
पछि यसलाई अब खर्च तपाईँको महिनाकै लाखौँ खर्च आउँछ, त्यो खर्च कहाँबाट यत्तिकै बनाएर त भएन, यहाँ त धेरै नै छ।
होइन, यस्तो छ, अब बिजनेस हब गरौँ, व्यापारिक केन्द्र बनाऊँ भन्ने हिसाबले हामीले यो संरचना तयार गरेका हौँ।
हजुर
अब यसलाई चाहिँ राम्रोसँगले गर्न सकियो भने त यो देश कहाँबाट कहाँ पुग्छ। र अब पूर्वको दमकमा मात्र होइन, यस्ता संरचनाहरू चाहिँ अल नेपाल सबैतिर प्रत्येक एउटा मेन सिटीमा एउटा टावर चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
जिल्लामा एउटा हुनुपर्छ जस्तो लाग्छ।
होइन, त्यो जति भयो त्यति राम्रो, यसरी नै देश विकास हुने हो। केपीले अहिलेसम्म के गर्यो, के नाप्यो भन्नेहरूको लागि म भन्न चाहन्छु, मैले एउटा गतिलो भ्यू टावर नापेको छु। निकै लामो पनि छ यो, नापेर त्यति सजिलै नापिँदैन यो, निकै समय पनि लाग्छ यसलाई।
हजुर हजुर,
आजसम्म कसैले नाप्न सकेका थिए? थिएन नि।
त्यही त। अब तपाईँले त नाप्नुभयो, तर अब तपाईँ आफ्नो खल्तीबाट पैसा त हाल्नु भएन नि त, तपाईँले राज्यकै पैसा चलाउनु त भएको हो नि।
होइन, यस्तो छ, अब राज्यकै पैसै चलाउने हो, जसले पनि विकासका जति पनि कामहरू भएका छन्, विकासका कार्यहरू हुन्छन्, राज्यकै पैसा खर्च हुने हो। तर यसमा अरूले 100%को काम हुन्छ, अरूले के गर्छन्, 10% काम गर्छन्, 90% सबै गोजीमा कमिसनका रूपमा खाने गरेका छन्। तर केपी ओली एउटा यस्तो सच्चा नेता हो, यसले भ्रष्टाचार कहीँ कतै गरेको छैन भन्दाखेरि अलिकति हास्यास्पद पनि हुनसक्छ। अहिले सारा नेपाली जनताहरूले ममाथि खनिराखेको अवस्था पनि छ। जे भए पनि मैले एउटा विकास त गरेँ नि, संरचना त एउटा तयार पारेको छु नि, अरूले गरेका छन् भन्ने भन्नुहोस्। यो यही बेला घाम पनि कति साह्रो लाग्यो हो, आँसु आएर केपी ओली फेरि भावुक भयो, यो देखेर रोयो भन्नु होला, त्यस्तो चाहिँ होइन। अलिअलि मन त कता कता रुन्छ मैले विकास गरेँ भनेर, तर अहिले हेर्नुहोस् त यस्तो आँसु आइराखेको छ, यसले चाहिँ अलिक तनाव पो होला कि नेपाली जनताले केपी ओली भावुकै पो भयो कि भन्ने खालका कुराहरू पनि आउन सक्छ।
त्यही त, आँसु बगाइरहनु भएको छ।
अलिअलि कता कता भावुक पनि भएको छु, यहाँ हेर्नुहोस् तर के आँसु आयो। अलिअलि चाहिँ अब यो पूर्वको घामले पनि हो, केपी ओली रोयो भन्ने चाहिँ नसोच्नु होला, यो एउटा बाघ हो, त्यसरी पनि कुरा बुझ्नु होला भन्न चाहन्छु। धन्यवाद।
हस् त, अब कुरालाई अलिकति लम्ब्याउँ हामी है। अब यो ठाउँ अलि पाएक परेन कि भन्ने पनि कुरा आइरहेछ। अलि सेन्टरमा भएको भए चाहिँ अलि सर्वसाधारणलाई अलि सहज हुन्थ्यो कि भन्ने कुरा पनि छ। अलि अलि टाढा भएको हो कि के भन्नुहुन्छ यो ठाउँलाई, यो विषयलाई?
होइन, यस्तो छ, हुन त अब यो कुरा र कुलोलाई जति लम्ब्यायो त्यति लम्बिन्छ अरे। अब हामी पनि लम्ब्याउने आएका छौँ, लम्ब्याउन।
हजुर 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 हजुर
यो अग्लो भ्यू टावर एकचोटि देखाउनुहोस् त, कति लम्बा छ यो, अग्लो छ।
हजुर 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 हजुर, यो त धेरै लामो छ।
त्यसो भएको हुँदाखेरि यस्तो छ, अब विकासकै रूपमा हेर्न सकियो, यसलाई राम्रो तरिकाले प्रयोगमा ल्याउन सकियो भने त यो देशको एउटा गौरवमय एउटा प्रोजेक्ट नै बन्न सक्छ।
हजुर
तर होइन, यस्तै पाराले लथालिङ्ग अवस्थामा राखियो, लथालिङ्ग भयो भने चाहिँ यो यसमा प्रत्येक महिना यसलाई मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, यसमा लाखौँ लाखौँ खर्च पनि आउन सक्छ। आम्दानी 4 आना खर्च 12 आना भने जस्तो हुन्छ फेरि। त्यसो भएको हुँदाखेरि अब म मात्रै एक्लैले हुनेवाला त केही छैन, सारा नेपाली एकजुट हुनु पर्यो, दमकवासीहरू एकजुट हुनु पर्यो।
हजुर, होइन मैले भन्न खोजेको अलि ठाउँ चाहिँ अलि टाढा भयो कि अलि नराम्रो ठाउँमा भयो कि भन्ने कुरा।
ए हजुरले ठाउँको कुरा गर्नुभएको यस्तो छ, अब टावर बन्ने भनेको त पहिले विकास भइसकेको ठाउँमा त के विकास गर्ने होइन, जहाँ चाहिँ अलिकति विकास भएको छैन, जहाँ अलिकति सुनसान अनकन्टा ठाउँ छ, त्यस्तो ठाउँमा चाहिँ हामीले यस्तो टावरहरू सिर्जना गर्न सक्यो भने पर्यटकीय हिसाबले पनि यसको उन्नति प्रगति राम्रै हुन्छ।
हजुर हजुर
पर्यटकीय हिसाबले पनि अहिले टाढाबाट देश विदेश स्वदेशबाट पनि सारा नेपाली जनताहरू यसलाई अवलोकन गरेर आउनुहुन्छ। त्यसो भएको हुनाले यसलाई कसरी लिने भन्ने कुरा पनि हुन्छ। पोजिटिभली लिन सक्यो भने सबै कुरा राम्रै हुन्छ। अब होइन गलतै मात्रै केपी ओली यस्तो उस्तो भनेर खेदै खन्नतिर लाग्यो भने त मेरो पनि केही लाग्दैन। एउटा उखानै छ नि, बोका नारेर कहिले दाइ हुँदैन, गधा धोएर कहिले गाई हुँदैन। त्यसो भएको हुनाले अब जे चिज हो जस्तो चिज हो त्यसरी नै अगाडि बढ्न सक्यो, त्यसलाई सही सदुपयोग गऱ्यो भने केही हुन्छ। अब होइन यही लडतरो पाराले गऱ्यो भने चाहिँ खासै केही नापेला जस्तो चाहिँ मलाई पनि लाग्दैन।